दलभित्रैबाट पनि अलिक चर्को रूपमा विपक्षीहरूको चर्को घरिघरि यो बजेटबारे असन्तुष्टि आइरहेछ।
हो, हजुर हजुर।
के हो यो बारेमा सत्तारूढ एकमत अलिकति भएको छ?
होइन, यो चाहिँ यो बजेटमाथिको छलफल हो। यो छलफललाई सत्तापक्षका मान्यजीहरूले पनि आफ्नो कोणबाट कतिपय सुझावहरू दिन उपयुक्त ठान्ने कुरालाई अस्वाभाविक मान्न भएन। एउटा त्यो विषय हो। अर्को कुरा, हामीले यो बजेटमा अलिकति छलफल भइदिएको भए हुन्थ्यो भन्ने त्यो हाम्रो अपेक्षा हो। तथापि पनि जे बजेट आएको छ यो बजेटप्रति हाम्रो आक्रोश छैन, टिप्पणी छैन, नकारात्मक टिप्पणी छैन, असन्तुष्टि छैन, आलोचना छैन। यो बजेटप्रति हाम्रो केही सुझावहरू छन्। छलफलहरू गर्न सकेको भए राम्रो हुन्थ्यो, अलि व्यवस्थित गर्न सकिन्थ्यो भन्ने हाम्रो भनाइहरू छन्। त्यो भनाइहरू भएका कुरालाई हामी रोक्दैनौँ। मान्यज्यूहरूले आफ्नो एकदम प्रष्ट ढङ्गले राख्नुहुनेछ। राजनीतिक रूपमा हामी यसलाई मतदान गर्नेछौँ, सैद्धान्तिक रूपमा यसलाई समर्थन गर्नेछौँ, व्यवहारिक रूपमा यो बजेटलाई बोकेर हिँड्छौँ। त्यस कारणले गर्दा छलफलको प्रक्रियामा हामी मान्यज्यूहरूलाई छलफलमै तपाईँहरूले आफ्ना सुझावहरू राख्ने कुरैमा बिर्को लगाउनुहोस् हामी भन्दैनौँ। खुला ढङ्गले गर्नुहोस्, छलफलमा सहभागी हुनुहोस्, लागेका विषयहरू राख्नुहोस्, हामीले प्रष्ट ढङ्गले भनेका छौँ। र आजै हाम्रो सबै मान्यज्यूहरूलाई कुरा के हो भने, मैले अहिले पनि भने, यसलाई राजनीतिक रूपमा हामी पारित गर्छौँ, व्यवहारिक रूपमा र सैद्धान्तिक रूपमा समर्थन गरेर अगाडि बढ्छौँ। तर केही यही सुझाव राखेकै कारणले गर्दा बाहिर कतै सत्तारूढ दलहरूको बिचमा, विशेष गरी एमाले माओवादीकै बिचमा, लिडरसिपकै बिचमा खटपट पो हो कि यो होइन। यति कमजोर डोरीबाट बाँधिएको यो सम्बन्ध होइन, यो बलियो डोरीबाट बाँधिएको हो। एउटा विश्वासका साथ र मजबुत ढङ्गबाट यो सरकार अगाडि बढ्छ। कुनै फेरि काहीँ कतै बाहिर छेउछाउमा कतिपय मान्छेहरूलाई संशय पनि केही यसो यो सरकारको गतिलाई रोक्नका लागि प्रयत्न गर्ने, धुप अक्षता बालेर बस्नेहरूले ठाउँ खेल्न पाउने हो कि भन्ने आशंका पनि छ। त्योतर्फ त्यो सोच्नेहरूको लागि त्यो दिवा सपना मात्रै हो। हामी यो बजेटका बारेमा छलफलको क्रममा हाम्रा सुझावहरू राख्छौँ। छलफल कम भएको यथार्थ हो, सत्य हो। भोलि भोलिका दिनमा पनि सत्ता सहयात्री दलहरूको बिचमा आपसी संवाद र छलफल गर्ने कुरालाई विशेष गरी नेतृत्वको तहबाट वा सम्बन्धित मन्त्रालयको तहबाट हुनुपर्छ। त्यो ग्याप रहन हुँदैन। र बजेट आउँदाखेरि यो त हामी संयुक्त सरकार हो, 5 दल यो भित्र आबद्ध छ, त्यसकारण साझा एउटा चित्र, साझा सन्देश यो बजेट मार्फत आउनुपर्छ। त्यो कुरामा काहीँ ग्याप भयो कि, अलि एक पाखे जस्तो देखियो कि भन्ने सुझाव आएको सत्य हो। यसमा हामीलाई पनि अनुभूति भएको चाहिँ केही छलफल हुन सकेको भए राम्रो हुन्थ्यो भन्ने लागेको छ। यो विषयमा मैले यति राख्छु।